दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
कैलालीको धनगढीमा मङ्सिर 22 गतेदेखि सुदूरपश्चिम महोत्सव आयोजना हुने भएको छ। यस प्रदेशको कृषि, व्यापार, पर्यटन उद्योगलाई प्रवर्धन गर्ने उद्देश्यका साथ कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सवको आयोजना गर्न लागेको हो। सङ्घले 2063 सालदेखि यहाँ हरेक वर्ष सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आएको छ। महोत्सव आयोजनाका लागि 3 करोड रुपियाँ खर्च हुने आयोजक कैलाली उद्योग वाणिज्य सङ्घले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। महोत्सवमा करिब 15 करोड रुपियाँ आर्थिक कारोबार हुने अपेक्षा गरेको सङ्घका अध्यक्ष पुष्प कुँवरले बताएका छन्। यस वर्षको महोत्सव करिब 5 लाख दर्शकले अवलोकन गर्ने अध्यक्ष कुँवरले बताए। डिभिजन वन कार्यालय डोटीले टिमुरका बिरुवा निशुल्क वितरण गर्ने गरी त्यसको उत्पादनको तयारीमा जुटेको छ। डिभिजन वन प्रमुख गोकुल रिजालले विगतका निजी नर्सरीबाट बेर्ना किनेर वितरण गर्दै आएकोमा यस वर्ष आफैले बेर्ना उत्पादन गर्ने तयारी गरेको बताएका छन्। मध्य पहाडी क्षेत्रको हावापानीमा हुने टिमुर औषधि तथा मसलाका रूपमा प्रयोग हुन्छ। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले उपनिर्वाचनको विषयमा चासो राखेका छन्। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्न प्रदेश प्रमुख कार्यालय पुगेका प्रदेश निर्वाचन कार्यालय धनगढीका निर्वाचन अधिकारी प्रेमराज भट्टसँग प्रदेश प्रमुख मियाले उपनिर्वाचनको विषयमा जानकारी लिएका छन्। उनले उपनिर्वाचन हुने क्षेत्रमा शान्तिपूर्ण ढङ्गले मतदान गर्ने व्यवस्था गर्न आग्रह समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशका 6 स्थानमा मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको र त्यसको लागि निर्वाचन आयोग पूर्ण तयार रहेको निर्वाचन अधिकारी भट्टले प्रदेश प्रमुख मियालाई जानकारी गराएका छन्। अब खेल समाचार। नेपाल प्रिमियर क्रिकेट लिग एनपिएलमा सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्ने टोली सुदूरपश्चिम रोयल्समा प्राय सुदूरपश्चिमका खेलाडीको वर्चस्व देखिएको छ। नेपाली क्रिकेट इतिहासमा अलराउन्डरतर्फ विश्व क्रिकेट वरीयतामा दोस्रो स्थानमा रहेका दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्सको भरोसायुक्त खेलाडी हुन्। मार्की खेलाडी ऐरी सहित विनोद भण्डारी, नरेश बुढाएर, नरेन साउद, खड्क बोहरा र भोजराज भट्ट सुदूरपश्चिम क्षेत्रका हुन्। सुदूरपश्चिमले 4 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। 4 विदेशी खेलाडीमध्ये 3 जना ब्याटिङ अलराउन्डर छन् भने एकजना बलिङ अलराउन्डर छन्। सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा राष्ट्रिय टोलीमा पनि प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका जगत टमाटा छन्। सुदूरपश्चिममा जन्मिएका 60 वर्षीय टमाटाले आफ्नो टोलीले जितका लागि खेल्ने बताए। प्रतियोगिताको उद्घाटन खेल यही मङ्सिर 15 गते विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै सुदूरपश्चिमले यही मङ्सिर 18 गते विराटनगर किङ्ससँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा। नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले चौथो खेलमा दक्षिण अफ्रिकालाई 11 रनले हराएको छ। प्रतियोगितामा यो नेपालको दोस्रो जित हो। नेपालले दिएको 199 रनको लक्ष्य पन्छ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। पाकिस्तानमा टस आएर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनायो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यालयको पहिलो दिनमै चीन, मेक्सिको र क्यानाडाबाट आयात हुने वस्तुमा थप शुल्क लगाउने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले 2025 जनवरी 20 तारिकमा पदभार ग्रहण गरेपछि मेक्सिको र क्यानाडाबाट आउने सबै सामानमा 25% शुल्क लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने बताएको बीबीसीले जनाएको छ। यस्तै चीनबाट हुने आयातमा 10% अतिरिक्त शुल्क लगाइने बताइएको छ। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।